संसार नेपाली भाषीहरूले नभएर विदेशका हरेक नागरिकले पनि यो डोनेट गरेर लिएको, सक्सेस गरेर त्यस्तो भिरपाखाबाट झुन्डिएर ज्यानलाई जोखिममा राखेर ल्याइ पुर्याएको र जनतालाई, हरेक जनतालाई खुवाएको पानी तपाईँहरूले राजनीति गरेर काट्नु काम गर्नुभएछ। त्यो ठुलो अपराध हो, त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन म भन्छु।
राजा शाह मात्रै थिए इतिहासमा, किराँतहरू यहाँ पहिलो राजा थिए हो भन्ने त इतिहासले भनिरहेको छ नि त।
अवगत भएको कुरो जे भए पनि एउटा हामीलाई यसरी जोड्ने अवसर मिलाइदिनु हुने आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका मेयर श्रमका पिता भनेर पनि चिनिन्छ। उहाँ नभएको भए आज यो संसार यसरी जोडिने थिएन होला। उहाँको यो जुन अभियान कति कुरो चाहिँ आदरणीय मेयर साहब र मेरो भावना कुरो एउटै हुन्छ, मेल खान्छ। र उहाँ मेयर भएर अभियान चलाएर आउनुभयो होइन, र उहाँले यो अभियान चलाएर सक्सेस हुँदै हुनुहुन्छ, अझै पनि कामना छ। तर उहाँको विचारसँग मेरो धेरै कुराहरू मेल खान्छ र म कति कुरोमा इमोसनल भावना भित्रबाट म त्यो खालके पनि फिल गर्छु होइन। उहाँको स्ट्याटसदेखि हरेक कुरो लिएर म पनि त्यो मेरो भित्र इच्छा पनि त्यही हुन्छ र मेरो मन पनि त्यही हुन्छ। म पहिलो कुरो नेपाल देश सोध्छु। एउटा गीतै छ, रहौँला हामी नेपाली कहाँ नेपालै नरहे। सबभन्दा फर्स्ट प्रायोरिटी भनेको देश हो। देश रह्यो भने हामी जात जाति समुदाय धर्म पार्टी दुनियाँ होला, तर यो देश भएन भने हामी रहन्छौँ रहँदैनौँ। त्यो पहिला कुरो सोच्नुपर्ने कुरो हो। त्यही भएर म बारम्बार भन्ने के गरेको छु भने मेयर साहबले मेयर साहबकै कुरालाई त्योभन्दा अगाडि पनि मेयर साहबले भन्दा पनि अगाडि म त्यो कुरोहरू पनि गरिरहेको थिएँ। मेयर साहबको उदयभन्दा अगाडि यो व्यवस्थाको लागि म जहिले पनि पार्टीका साथीहरूसँग पनि बहस गर्ने गर्थेँ। यो व्यवस्था ठिक छैन है साथीहरू, यो व्यवस्थाले चलिराख्ने, यसलाई नै हामीले जिताइराख्ने, यसलाई नै हामीले सपोर्ट गरिराख्ने हो भने यो व्यवस्थाले नेपाल एक दिन साँच्चै रहला कि नरहला त्यो लेखेर राख्नुहोस्, समीक्षा गर्नुहोस्। कार्यकर्ता जी हुनुहुन्छ भने तपाईँको नेताहरूलाई त्यो कुरो पुर्याउनुहोस् र खबरदारी गर्नुहोस्। यो व्यवस्था, यो कार्यशैलीले पक्कै पनि यो देश बन्दैन, देशलाई भड्कालोमा लान्छ। भोलि यो देश एक दिन उपनिवेश बन्नेछ, यो देश रहने छैन, इतिहासमा यो देश रहनेछ। यही कार्यशैली, यही व्यवस्थाले हो भने। त्यही भएर मेयर साहबले अभियान चलाउँदा भन्दा अगाडि म के साथीहरूसँग बहस गर्थेँ भने यो देश बनाउने हो भनेर स्वचालित हुने हो भने, स्वचालित भयो भने सबै कुरा आफूले निर्णय गर्न सकिन्छ। जसरी आज हाम्रो स्वतन्त्र मेयरहरूले गरिराख्नु भएको छ, कसैको अन्डरमा, कसैको बनावमा, कसैको प्लानमा परिचालित भएर त्यो काम गर्न सक्नुहुन्न। उहाँले स्वेच्छाले आफूले गर्ने कामहरू निर्णय गरेर काम गर्नु सक्नुहुन्छ। त्यसको उदाहरण आज धरान भइराखेको छ। त्यही कारणले यो देशमा जबसम्म 77वटा जिल्लाबाट प्रत्यक्ष निर्वाचित जनताबाट निर्वाचित कार्यकारी प्रमुख, चाहे राष्ट्रपति होस् प्रधानमन्त्री होस्, त्यो व्यवस्था नआइकन नआउन्जेलसम्म यो देशको निकास 0% छ। किनभने हामीले धेरै कुरा भोगिसकेका छौँ, देखिसकेका छौँ। हाम्रो नेताहरूको कार्यशैली के छ, कहाँबाट परिचालित हुन्छ, कस्तो के भन्दाखेरि कहाँ जानुपर्ने, को कोसँग सहमति गर्नुपर्ने कुरो भन्ने कुरा हामीले इतिहास आकाश जस्तो सर्लङ्ग भएको छ। यो पहिलाको जनताहरू छैन, अहिले हरेक जनताहरू सचेत भएका छन्, यो कुरो निहालिराखेका छन्। त्यसैका कारणले यो देश बनाउने नै हो भने आज फेरि के भइरहेछ भने यो के को वितृष्णाले आज फेरि त्यही जनताले फ्यालेको व्यवस्थालाई, तिरस्कार गरेको व्यवस्थालाई फेरि पुनर्स्थापन गर्नुपर्छ भनेर हिजो त्यही व्यवस्था फ्याल्ने मान्छेहरू आज किन रोड रोडमा राजा चाहियो, राष्ट्र चाहियो भनेर कुरिरहेको छन्? यो के को कारणले, के को वितृष्णाले हो? त्यसको पनि समीक्षा गर्ने कि नगर्ने? त्यो केले गर्यो त? आज गणतन्त्र छ, गणतन्त्रको नाममा लुटतन्त्र, पार्टीतन्त्र, व्यक्तिगत स्वार्थतन्त्र भएको कारणले हजारौँ राजाहरूभन्दा त एउटै राजा ठिक रहेछ भन्ने कुरो त्यो पनि सोचेर मान्छेहरू आज हिजो त्यही व्यवस्था फाल्ने मान्छेहरू आज रोडमा जय जयकार गरेको हिँडेको अवस्था पनि छ। त्यसलाई समीक्षा गर्ने नगर्ने, आत्मालोचित गर्ने नगर्ने, यो व्यवस्थालाई फेरि आज त्यही व्यवस्थामा जानुपर्छ भनेर हामीले कुन शब्दले, कुन कार्यले चाहिँ त्यो स्थिति पैदा हुँदैछ भन्ने कुरा हामीले समीक्षा गर्ने कि नगर्ने? यदि यो व्यवस्था संसारमा सबैभन्दा सर्वोत्कृष्ट व्यवस्था भनेको यो गणतन्त्र हो, ताकि यो व्यवस्थामा यदि आफ्नो लक्ष्य गच्छे छ, आफ्नो विवेक छ, भने भोलि तपाईँ हामी पनि त्यो ठाउँमा गएर राष्ट्रलाई नेतृत्व गर्न सक्छौँ। त्यो व्यवस्था हो यो अहिलेको व्यवस्था भनेको। त्यही भएर म राजावादी त्यो कुनै वादी होइन, म पनि गणतन्त्रवादी हो, लोकतन्त्रवादी हो। यो व्यवस्था नै सर्वोत्कृष्ट संसारमा यो व्यवस्था ठिक हो, तर यो व्यवस्थालाई सही तरिकाले कसरी स्थापित गर्ने र नेपाललाई नेपाली जस्तो कसरी बनाउने, नेपाललाई समृद्ध बनाएर हरेक नेपाली सुखी कसरी बनाउने भन्ने कुरोलाई चाहिँ आज हाम्रो मेयर साहबले जुन अभियान चलाएर उहाँ आज हो नगरको एउटा पिता हो, नगर पिता हो, नगरको एउटा राजा जस्तै हो, र पनि हिजोको जस्तै उहाँले आफ्नो काम नगर प्रमुख हुँदाहुँदै पनि तपाईँको सेकेन्ड कुरा भनेको उहाँको अभियान नै हो। यो राष्ट्रलाई समृद्ध बनाउने, यो राष्ट्रको नेपालीहरूलाई, हरेक नेपालीलाई सुखी बनाउने उहाँको अभियान छ। र मलाई जहाँसम्म लाग्छ जसले जतिसुकै भनोस्, जसले भनोस्, जेसुकै भनोस्, जेसुकै भनोस्, तर राम्रोलाई म जहिले पनि राम्रो भन्ने मान्छे हो, नराम्रोलाई नराम्रो भन्ने खबरदारी गर्ने मान्छे नै हो म। त्यही भएर हरेक कुरा हो, मान्छे हजारौँ मान्छे बत्तीसै लक्षणले युक्त हुँदैनन्। हाम्रो मेयर साहबमा नि केही कमी कमजोर त्रुटिहरू छ, तर हजार काम राम्रोमा एक दुईवटा काम नराम्रो गर्दाखेरि त एक दुई हजार एक दुईवटा कामको पछाडि लागेर उसलाई गिराउनेतिर होइन, उहाँको 99% कामलाई सपोर्ट गरेर अगाडि जानुपर्छ। त्यही भएर अब देश बन्छ, देश बनाउने, समृद्ध नेपाल र सुखी नेपाली बनाउने हो भने पक्कै पनि एउटै मात्रै विकल्प हो हाम्रो नगरका नगर प्रमुख आदरणीय मेयर हर्क साम्पाङको अभियान, उहाँको बात श्रमलाई साथ आत्मसात नगरी यो देश सम्भव छैन। आज सम्भव भयो। हिजो तपाईँको भन्नुभयो कार्तिक मङ्सिर असोज कार्तिकदेखि तपाईँको पानी व्यापारी पानी माफियाहरूले तपाईँको ट्याङ्कर पानी बेचेर कमिसनको त नाममा तपाईँको पानी बेचेर चाहिँ तपाईँको पानीको अभाव सिर्जना गरेर चाहिँ तपाईँको व्यापार गरेका साथीहरू पनि छन् त यहाँ। आज त्यसकै तपाईँको त्यो लुट्न, त्यो खान, त्यो कमिसन नपाएर छटपटिरहेका साथीहरू एकातिर विकास विरोधी गरेर तपाईँको दुनियाँ सारा संसारले तपाईँको डोनेट गरेको त्यस्तो पवित्र ठाउँबाट लिएको पानीलाई आज तपाईँको राजनीति गरेर तपाईँको पानी काट्दाखेरि कसको मन नरोला? जसले अर्डर गरेको छ त्यो अर्डर गर्ने मान्छे त तपाईँको त्यत्तिकै पापी नै हो। र त्यो जुन अर्डरमा परिचालित भएर त्यो काम गर्ने मान्छे त्यो पनि अपराधी नै हो। त्यसले दण्ड सजाय हामीले नदिउँला, तर एक दिन भगवान् यदि छ भने पक्कै पनि त्यो कोका पवित्र पानी हो। कोका हाम्रो विशेष गरेर अझै हिन्दू समुदायका साथीहरूले, नेपालीहरूले तपाईँको कोका, पवित्र कोकालाई मान्छ होइन, आत्मा के को तपाईँको उहाँले आस्था राख्नुहुन्छ। यदि भगवानै छ भने तपाईँ हामीले कारबाही गर्नु पर्दैन। त्यो एक दिन त्यो भागीदार, त्यो कुकर्मको भाग तपाईँको भागदार त्यो पक्कै पनि हुने नै छ। र म के भन्न चाहन्छु भने त्यो त्यस्तो कुकर्म गर्ने जो महानुभावहरू हुनुहुन्छ, कृपया सबैमा राजनीति गर्नुहोस्, तर पानी जस्तो कुरामा कहिले पनि राजनीति नगर्नुहोस्। किनभने पानी भनेको जिन्दगी हो। यो धरतीमा जति पनि सजीव प्रणाली सजीव वस्तुदेखि तपाईँको वनस्पति जो जति छौँ हामी सजीव, त्यो मान्छेलाई पानी बिना बाँच्ने असम्भव छ। आज तपाईँको सेकेन्ड सेकेन्डमा तपाईँको हाम्रो पानीको आवश्यकता छ यो ज्यानलाई, यो शरीरलाई। त्यस्तै तपाईँको हरेक सजीव वनस्पतिलाई पनि त्यो पानीको आवश्यकता छ। तपाईँ मेरो साहबले रोप्नु भएको खोर्सानीको उदाहरण लिउँ, यहाँ तपाईँ एक दिन पानी नहाल्नुहोस्, भोलि तपाईँ सुकेर तपाईँको खरानी हुन्छ यो, किनभने पानीको आवश्यकता छ उसलाई पनि। यो हाम्रो शरीरमा यदि पानीको कम्ती भयो भने कृत्रिम बोतलको पानी धरी तपाईँको डक्टरको माध्यमबाट शरीरमा लगाएर बाँच्नुपर्छ भने पानी भनेको हाम्रो नभई नहुने मोस्ट इम्पोर्टेन्ट चिज हो। पानी नै सर्वसर्व हो। त्यसै कारणले हरेक कुरोमा राजनीति गर्नुहोस्, तर पानी जस्तो वस्तु, पानी जस्तो चिजमा तपाईँले कहिल्यै पनि राजनीति नगर्नुहोस् भनेर म तपाईँ सुझाव पनि दिन चाहन्छु। यो तपाईँले गर्नुभयो भने त्यसको भागीदार म के भन्न चाहन्छु भने म एउटा पक्का निष्ठा, तपाईँ इमान्दार म छु होइन, म तपाईँले चिन्नुहुन्न, भित्र मेरो भावना त्यस्तो छ, म सत्य छु। म त्यस्तो मान्छेलाई के भन्न, के तपाईँलाई श्राप दिन चाहन्छु भने गर्ने मान्छेले त गर्यो गर्यो, गराउने मान्छेले गरायो गरायो, गर्ने मान्छे पनि 7 पुस्तासम्म यो धरतीमा बाँचुन्जेलसम्म पानीको अभावबाट पनि तपाईँ काकाकुल भएर तपाईँको पानी पानी भएर छटपटेर 7 पुस्तासम्मले पनि तपाईँको भोगोस्। म यो तपाईँ सराप दिन चाहन्छु। तपाईँले के भन्नु, यो कुरा हेक्का राख्नुहोस्। मैले यो गरेर चाहिँ पैसा कमाएर कमिसनमा मलाई पैसा दिएर यो गर्दैछु भने त्यो भित्रबाट फिल गर्नुहोस् कि यो मैले गलत गर्दैछु। तपाईँले आत्मसमीक्षा गर्नुहोस्, यो ठुलो भुल हो, ठुलो पाप हो, त्यही भएर यो मैले गर्नु हुँदैन। जसले अडाए पनि पैसाको लागि अडाए पनि त्यो गलत हो भनेर तपाईँहरूले आत्मसमीक्षा गर्नुहोस्। यो कामलाई बन्द गर्नुहोस् आजैदेखि। जसले गर्नुभयो गर्नुभयो, तर आइन्दादेखि यस्तो कामलाई चाहिँ कहिले पनि यो काम गर्नु कहिले पनि तपाईँहरूले चेष्टा नगर्नुहोस्। तपाईँको यो कुरा तपाईँको दिमागबाट हटाएर चाहिँ अब जसरी पनि पानी जस्तो चिजलाई चाहिँ संरक्षण गर्नु, बरु त्यसलाई फुटाउन होइन, त्यसलाई कसरी जोगाउने। हाम्रो हुन त मैले धेरै कुरा गर्नु छ होइन, अब धेरै 2270 दुईवटा पाइप, धरान 16 जनपद भूपी मार्ग। उहाँ चाहिँ स्वर्गीय बाबा आमा नरबहादुर राई र स्वर्गीय आमा रामरेखी राईको स्मृतिमा, उहाँको सम्झनामा, उहाँको मोक्षको लागि यो पवित्र पाइपको लागि चाहिँ अभियानको लागि चाहिँ सफल पार्नको लागि चाहिँ उहाँले यो सहयोग गर्नुभएको छ। त्यसै गरी यो मेरो दाईहरू पर्नुहुन्छ, दाई निर्मल प्लस गङ्गा राई 7000, धरान 19 किराचोक, हाल काठमाडौँ, उहाँले 7000 गर्नुभएको छ। त्यसै गरी अनिता राई 40,000, उहाँ चाहिँ हाल अमेरिकाबाट गर्नुभएको छ, 40,000 अनिता राई। त्यसै गरी SM हनेरी क्याप्टेन सुबेदार मेजर मेघनाथ राई 7500, धरान 19 जिमी मार्ग, यो मेरो काका हुनुहुन्छ, काका पढ्नुहुन्छ, काका हुनुहुन्छ। सुबेदार मेजर उहाँले 7500 7500 डोनेट गर्नुभएको छ। त्यसै गरी दल कुमार राई रु 7500 7500, धरान 19 दिपेन्द्र मार्ग। त्यसै गरी अन्तिममा कृष्ण राई 20,000, हाल उहाँ अमेरिकामा हुनुहुन्छ। र टोटल जम्मा रकम भनेको लगभग 23-24वटा पाइपको बराबरको रकम मैले सङ्कलन गर्न भ्याएको छु। टोटल रकम भनेको 1,57,270, 1,57,270 रुपियाँ बराबरको मैले सहयोग लिएर आउन सफल भएको छु। यो अभियान चलि नै राख्नेछ, अझै पनि मसँग जोडिनेछ, मेरो आफ्नै भाइहरू पनि छन् होइन, तर समयको अभावले गर्दाखेरि उनीहरूको पैसा रकम मैले कलेक्ट गर्न सकिनँ। फेरि पनि यो अब बाँकी भएको डोनरहरूको पैसा कलेक्सन गरेर फेरि मैले आउने बाचा नै राखेको छु, गरी नै राख्नेछु। यो किनभने राष्ट्र बनाउने अभियान छ, त्यसै कारणले जो कोही आओस् यो देशलाई सम्झेर यो देशलाई समृद्ध बनाउँछु भनेर आउँछ भने त्यसको लागि जहिले पनि यो मणिराज राई हाजिर हुनेछ। राष्ट्रको लागि यो विसङ्गति र व्यतिथिको लागि कहिले कहिले यस्तो भित्रबाट आत्मा उयो जलेर यो कुण्ठा बाहिर यो जति पनि भित्र उकुस मुकुस भएर बसेको चिजहरूलाई चाहिँ बाहिर विस्फोटन गर्न मन लाग्छ क्या। किनभने आफै नै एउटा खुडा खुकुरी र एउटा ढाल लिएर चाहिँ रोडमा निस्क्यौँ कि जस्तो पनि लाग्छ, त्यो फिल पनि मलाई हुन्छ घरिघरि। किनभने यो व्यवस्था गलत छ नि त। यो शासकहरूको लागि म त्यो खालले अभियान चलाउनु पनि घरिघरि म भित्र मनबाट आउँछ क्या तपाईँको, त्यस्तो खालको म मान्छे हो। किनभने यो देश हाम्रो हो नि त, यो देशलाई बनाउनु पर्छ भने यो देशलाई माया गर्ने त हामी हो नि त। त्यसै कारणले यो जहिले पनि देशलाई सम्झिन्छु म। जस्तै हाम्रो महावीर पुन सर हामीले 25-26 दिन उहाँको क्याम्पेनमा हातेमालो गरेर, तपाईँ हामी सबै हातेमालो गरेर करोडौँभन्दा माथिको सहयोग उठाएर चाहिँ कमसेकम नेपालको लागि होस् भनेर हामीले अभियान चलाएर पठाएका छौँ। जहिले पनि धरानले एउटा के उदाहरण दिएको छ भने यदि राष्ट्र बनाउने कुरोमा अभियानमा जहिले पनि धरानहरू अग्रसर हुने छ भन्ने कुरो उदाहरण दिइसकेको छ। त्यसै सिलसिलामा यो अभियान पनि सफल पार्नको लागि हामी सबै जुटेका छौँ। यसरी नै जुटिरहौँ। राष्ट्र बनाउने यो धरान मात्रै होइन, धरान सँगसँगै हामी नेपाल बनाउने अभियानमा अब लाग्नुपर्छ। किनभने यो देश बनाउनुपर्छ, संसारको नमुना देश हो। तर संसारको नमुना देशलाई आज संसारको नर्क जस्तो बनाएको छ यी शासकहरूले, यी शोषकहरूले। म फेरि एउटा कुरा यहाँ के जोड्न चाहेँ भने हिजो कम्युनिस्ट भनेर चिनिएका आदरणीय काम गर्नु हुन्थ्यो हुँदैन थियो, त्यो आफ्नो ठाउँमा थियो, तर काम गर्छु भनेर राष्ट्रको लागि अगाडि आउँदा आउँदै बिचमा तपाईँको एउटा गाडीबाट लडाएर मारियो आदरणीय शहीद कमरेड मदन भण्डारी। उहाँको कुरा के थियो भने म त्यो कुरालाई नै स्मरण गर्छु कि एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, तर सामन्ती दलाल नोकरशाही पुँजीवादहरूको अन्त्य भएन भने जिउको त्यो हुन्छ, समस्या त्यही हो। त्यही कारण पहिलो भनेको सामन्ती दलाल यो देशका नोकरशाही पुँजीवादीहरूलाई चाहिँ हामीले परास्त गर्नुपर्छ, त्यस पछाडि मात्रै यो देश सम्भव हुन्छ भनेर उहाँको भनाइ छ। त्यो कुरा म जहिले पनि अनुसरण गर्छु, जहिले पनि त्यो कुरो म लिइराख्छु। यो देशमा अहिले जुन शासकहरू चाहिँ हामीले प्रश्न हेरिरहेका छौँ, सामन्ती दलाल नोकरशाहीहरू हुन् यिनीहरू भनेको। लेन्डुप, म जहिले पनि उपनाम दिन्छु यो अहिलेका शासकहरूलाई, लेन्डुपहरू हुन् यिनीहरू। आज एउटा अभियान चलाएर राजा काँधमा बोकेर, हिजो उसको अभिव्यक्ति के थियो? नेपाललाई इन्डियामा दिँदा नि हुन्छ, गाप्दा नि हुन्छ, नेपाललाई एउटा इन्डियाको उपनिवेश, एउटा के अरे एउटा स्टेट बनाउँदा, राज्य बनाउँदा नि हुन्छ भन्ने अभिव्यक्ति दिने मान्छेहरू आज राज संस्था बोकेर हिँड्छ। तर कसले परिचालित गरेर हिँडेका छन् भन्ने कुरा हामीले त्यो समीक्षा गर्ने कि नगर्ने? ऊ त व्यक्तिगत स्वार्थमा, हिजो उसको इतिहास पनि सबै छ। तपाईँहरूको मिडियाबाट म यो भन्न चाहन्छु, आदरणीय दुर्गा प्रसाई दाई, तपाईँको नाम लिएर भन्न चाहन्छु, तपाईँको केही कुराहरू म सहमत गर्छु, तपाईँले सपोर्ट पनि गर्छु। जुन राष्ट्रियताको कुरा र व्यतिथिको र तपाईँको भ्रष्टाचार दलालहरू र यहाँका यो माफियाहरूको कुरा उठाउनु भएको छ, त्यस कुरामा तपाईँहरू बहस गरेर तपाईँको आत्मसात गर्नुहुन्छ भने तपाईँको लागि म पछाडि हिँड्न चाहन्छु, म हिँड्न रेडी छु। तर स्वार्थ, व्यक्तिगत स्वार्थको लागि अहिलेका जुन यो शासकहरूको वितृष्णा बोकेका, फ्रस्ट्रेसन भएका जनताहरूलाई तपाईँले काँधमा बोकेर एउटा राज संस्था बिउताउने काम नगर्नुहोस्। त्यो तपाईँको व्यक्तिगत स्वार्थ हो। यो तपाईँले सबै नेपालीले बुझ्दैनन्, तर भित्र रूपमा गहन रूपमा बुझ्नेले बुझ्नेछन्। तपाईँ धन्यवाद मामाश्री, यो नपर्ने थियो, अब भनिहाल्नुभयो होइन। त्यो कुरा बुझ्नुहोस्। हरेक जनतालाई म के आह्वान गर्न चाहन्छु, के सचेत गराउन चाहन्छु भने तपाईँहरू पहिला दुर्गा प्रसाईको इतिहास हेर्नुहोस्, उहाँ किन यसरी बाहिर आउनुभयो।
हाम्रो भाइ साह्रै खुब बोल्नुभयो, म पनि लगाइदिएँ हौ।
ल ल धन्यवाद।
साह्रै सुन्नु, कहिलेदेखि बोल्नु, ठिकै हो, बोल्नुपर्छ।
किन तपाईँहरू दुर्गा प्रसाई के हो भन्ने कुरा उहाँको इतिहास हेर्नुहोस् पहिला।
सही कुरा।
उहाँ आज जनतालाई किन बोके, आज मान्छे त हरेक विकल्प खोजिरहेछ नि त, त्यो विकल्पलाई तपाईँको परिपूर्तिको लागि तपाईँको यो हुन्छ कि भने त्यो हुन्छ कि भनेर आज तपाईँको हरेक जनताहरू निराशा भएर चाहिँ तपाईँको विकल्प खोज्दै हिँड्दैछन्। त्यो विकल्प तपाईँको त्यो जनताहरूलाई, राष्ट्रप्रेमी जनताहरूलाई, देशप्रेमी जनताहरूलाई व्यक्तिगत स्वार्थको लागि तपाईँको रोडमा निकाल्ने काम नगर्नुहोस्। मलाई थाहा छ 100% तपाईँले यो देशलाई तपाईँ कहिले पनि सोच्नुहुन्न, किन तपाईँको इतिहास छ, तपाईँको इतिहास हामीले पनि पढाएका छौँ, तपाईँको अभिव्यक्तिहरू प्रष्ट सार्वजनिक मिडियामा अहिले पनि कैद भएका छन्। नेपाल जस्तो देशलाई, सार्वभौम देशलाई तपाईँको इन्डियाको एउटा स्टेट बनाउनुपर्छ भन्ने तपाईँको अभिव्यक्ति अझै हामीले पनि स्मरण मरण त्यो तपाईँको हेक्का राखेका छौँ, त्यो कुरो तपाईँले बोल्नुभएको। यदि तपाईँ नेपाल जस्तो देशलाई एउटा इन्डियामा गाप्नुपर्छ भन्ने त अभिव्यक्ति दिने मान्छेले तपाईँले राष्ट्र बनाउँछु भनेर एउटा राजालाई तिलन्जाली दिएको राजालाई फेरि तपाईँको राजा स्वयं म राजा बन्छु भनेर पनि आएको छैन। तर तपाईँले राजालाई एउटा मोहरा बनाएर तपाईँको राजा सेकेन्ड राजा बन्न चेष्टा नगर्नुहोस्, त्यो तपाईँको कमजोरी नै छ। यदि तपाईँ राजा ल्याउनुहुन्छ भने अहिले नेपाली जनताले जुन ठाउँ दिएर राखिएको छ, एउटा नेपाली जनता भएर एउटा तपाईँ सुरक्षित तरिकाले बस्ने एउटा माहौल बनाइदिएको छ। भोलिको दिनमा तपाईँले राज संस्था बोकेर आउनु भए पनि फेरि एक दिन न एक दिन त्यो राज संस्था ढल्नेछ। त्यतिखेर यो देशका तपाईँको राजा भन्नेहरू फेरि यो ठाउँ छोडेर कि तपाईँको सबै हिजो जसरी वंशनाश भएर गए त्यसरी गरेर जानुपर्छ कि यो देशलाई छोडेर तपाईँको शरण गरेर कुनै देशमा गएर बस्नु आउने स्थितिहरू आउँछ। त्यही कारणले तपाईँको राज संस्था नबोक्नुहोस्। यो देशलाई साँच्चीकै बोक्ने हो भने बरु यो व्यवस्थाका, यो अहिले गणतन्त्र व्यवस्थाको हाम्रो यो गणतन्त्रलाई चाहिँ कसरी सही तरिकाले स्थापित गर्ने रह्यो, गणतन्त्रलाई अहिले सञ्चालित गर्ने हाम्रा ती शोषक दलाल नोकरशाही पुँजीवादहरूको त्यो जुन नीतिलाई कसरी हामीले चिर्न सकिन्छ, उनीहरूलाई कसरी दबाउन सकिन्छ, त्यो अभियान लिएर आउनुहोस्। तपाईँसँग सहकार्य गर्ने म मणिराज राई पनि एक हुनेछु। तपाईँको पछाडि तपाईँ जति बोल्नुहुन्छ म त्यति पनि म तपाईँ जस्तै बोल्न पनि सक्छु। कुनै ठाउँ, कुनै कालखण्ड, कुनै ठाउँमा बसेर बस गर्नु छ भने म तपाईँको त्यो ठाउँमा पनि गएर बस गर्न सक्छु। तर जनतालाई भ्रम छरेर फेरि राष्ट्र संस्था चाहियो हो, यो शासकहरूको तपाईँको वितृष्णाले फर्स्ट हरेक नेपाली जनता, राष्ट्रप्रेमी जनताहरू वितृष्णा, तपाईँ वितृष्णा फ्रस्ट्रेसनले तपाईँको राजाको अझ फेरि कल्पना गर्न बाध्य भएका छन्, राजै ठिक छ कि भन्ने खालके स्थिति नभएको होइन, त्यो म स्वीकार गर्छु, हरेक जनताले स्वीकारेका छन्। तर राजा होइन, यो व्यवस्थालाई सही तरिकाले स्थापित गरेर राष्ट्रले समृद्ध बनाउने बाटोमा चाहिँ र सुखी नेपाली बनाउनको लागि आउनुहुन्छ भने तपाईँ अग्रसर अगुवा हुनुहुन्छ भने तपाईँको पछाडि म नेपालको एउटै झन्डा बोकेर तपाईँको पछाडि म लाग्न पनि सुझाव दिन चाहन्छु। र अब म के अन्तिममा के भन्न चाहन्छु भने जो जति पनि अहिलेसम्म हाम्रो यो धरानको समृद्धको लागि, धरानको विकासको लागि एउटा अभियानमा जोडेर तपाईँहरूले आम राष्ट्रप्रेमी लगायत धरान प्रेमी नेपाली भाषी महानुभावहरू, आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, म के आह्वान गर्न चाहन्छु भने हाम्रो हरेक मिडियाबाट हरेकले आह्वान गरि नै राख्नु भएको छ। हाम्रो मेयर साहबले हरेक उहाँको स्टार्टर सामाजिक सञ्जालमा आह्वान गरि नै राख्नु भएको छ। यो देश, यो धरान सँगसँगै हामीले समग्र देशलाई विकसित बनाउनु छ, समृद्धि बनाउनुपर्छ र हरेक नेपालमा रहेका नेपाली भाषीहरूलाई सुखी बनाउनुपर्छ भन्ने भित्र आत्मादेखि लागेर उहाँले एउटा अभियान चलाउनु भएको छ। हिजोदेखि अभियान चलाएर आउनु भएको छ, आज नगरको प्रमुख हुनुभएको छ। यो अभियानलाई सफल पार्नको लागि तपाईँले जति सक्नुहुन्छ गर्नुहोस्। एउटा दुईटा भन्छ, एक थुकी सुकी सय थुकी नदी, त्यसरी नै एक एक मिलेर तपाईँको यो राष्ट्र बनाउने अभियानमा लागौँ। सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। अहिले हामी कोका टु पार्ट टू आज मेयर साहबले अघि देखाउनु भयो, पाइपहरू काट्दै काट्दाखेरि मन भक्कानिन्छ। संसार नेपाली भाषीहरूले नभएर विदेशका हरेक नागरिकले पनि यो डोनेट गरेर लिएको, सक्सेस गरेर त्यस्तो भिरपाखाबाट झुन्डिएर ज्यानलाई जोखिममा राखेर ल्याइ पुऱ्याएको र जनतालाई, हरेक जनतालाई खुवाएको पानी तपाईँहरूले राजनीति गरेर काट्नु काम गर्नुभएछ। त्यो ठुलो अपराध हो, त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन म भन्छु। त्यसै कारणले यो अभियानलाई, यो कार्य कुकार्यलाई रोकेर राष्ट्रिय बनाउने र समग्र धरान बनाउने अभियानमा जोडिनु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र आजदेखि हाम्रो यो खानेपानीको आर्थिक सहयोग चाहिँ आउने यो 29 गते कोका च्यारिटी साङ्गीतिक साँझ 2 हुन गइरहेको छ र यसै स्वरूप चाहिँ यो आर्थिक रकमहरू पनि सङ्कलन भइरहेको म सरसर्ती जानकारी गराउन चाहन्छु। र अब
विशेष गरी उहाँले अब उहाँको बारेमा केही वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ र यो दाजुलाई मैले दाजु 13,500 हजुर हजुर हस् दाजु धन्यवाद 13,500।
सर्वप्रथम त यहाँहरूमा नमस्कार भन्न चाहन्छु। म चन्द्र चामलिङलाई धरान 11 सुनौलो मार्ग र आज धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेपालको ऐतिहासिक एउटा यस्तो श्रम अभियान उहाँले आफ्नो भिजनलाई सुचारू गर्नुभएको छ र त्यसले गर्दाखेरि आज धरानमा यो दुई प्रकारको अभियान भएकोले एउटा श्रम र एउटा आर्थिक श्रम दिनुभएकोले जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा मेरा आफन्तजनहरू हुनुहुन्छ, आफन्तहरू मेरा कोही दाजुभाइहरू र कोही नरनाताहरू छोरीचेलीहरू हुनुहुन्छ। धेरैले मलाई म मार्फत यसरी नै मेरो हर्क साम्पाङको अभियानलाई सहयोग गर्नुभएर मलाई पैसा दिनुभएको कारणले मैले तपाईँले दिनुभएको पैसा जस्ताको तस्तै नै आजसम्म मैले दिइरहेको छु आएर, र हामीले त्यो तपाईँले दिनुभएको पैसाले गर्दाखेरि आज त्यो रकमले आज धरानमा ठुलो विकासको फड्को पनि मारिरहेको छ। र यो पनि एउटा फेरि मैले बार बार मेरो आफ्नो आफन्तलाई भनेको मेरो वंशका भाइ पेसल राईज्यू धरान 11 हिमालय चोक उहाँको बसाइ र आफ्नो घर र हाल उहाँ बहरेनमा भएको हुनाले अरबदेखि भए पनि भाइहरू जति सक्नुहुन्छ मेरो नरनाताहरू एउटा पाइप भए पनि किनिदिनु भनेर मैले भनिरहन्छु जहिले, र उहाँले दुईवटा पाइप को पैसा पठाइदिएको रहेछ। र अहिले मलाई भर्खरै बोलाएर अघि उहाँका आफ्नो आफन्तजनले मलाई नै दिनुभएको कारणले अहिले आज दिँदैछौँ हामी। अब धेरै बोल्ने समय पनि नभएकोले मान्छे बिहानदेखि सबै व्यक्तित्वज्यूहरू भोकले आत्तिराख्नु भएको कारणले धेरै बोल्न त थियो र आर्थिकको तपाईँहरूदेखि देश विदेशमा जहाँ जहाँ हुनुहुन्छ मलाई चिनिरहनुभएका मेरा आफन्तजनहरू अपेक्षामा छौँ, आशामा छौँ हामी, किनकि आजै पनि हाम्रो कोका भाग 2 को पाइप 13 किलोमिटर बराबरी बाँकी भएको कारणले आजै पनि हामीलाई 70 लाखको हाराहारी, 65देखि 70 लाखको हाराहारी आर्थिकको हामीलाई खाँचो भएकोले तपाईँहरूमा सहयोगको आशा राखेका छौँ। किनभने यो हामीसँग आर्थिक भएको भए आजभन्दा 20-25 दिन पहिला नै हामीले धरानमा यो पानी खसिसक्थ्यौँ। हामीसँग आर्थिकै नभएको कारणले, कम भएको कारणले आज पाइप खरिद गर्न सकेको छैनौँ। त्यसले गर्दाखेरि अब भौतिक त जति पनि यहाँ हामी जुरुक्क उठेका छौँ भने आर्थिकको कमले आशा गरिरहेका छौँ। र फेरि पनि यसै गरी मेरो आफ्नो आफन्तजनहरूले जहाँ जहाँदेखि हेर्नुभएको छ भने यहाँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूले डाइरेक्ट हाम्रा दिनेश बान्तावा राई कोका भाग 2 को संयोजक अहिले वर्तमान हुनुहुन्छ, उहाँलाई नै पनि तपाईँहरूले दिन सक्नुहुन्छ, नभए मलाई नै दिनुभयो भने यसरी जसरी मैले दिइरहेको छु अहिलेसम्म हिजोबाट विभिन्न देशबाट मलाई दिनुभएको छ, ल्याउँदै मैले तपाईँहरूको नाम वाचन गरेर दिएको हुनाले मैले बुझाइरहेको छु। र पेसल राईले चाहिँ आफ्नो मृत बाबा अगम राईको नाममा दुईटा पाइप दिनुभएकोले 13,500 दिनुभएको छ। र आज भाइ मैले दिइसकेँ, तपाईँले दिनुभएको रकम हेरिराख्नु भएको होला, अहिले ड्युटीमा हुनुहुन्छ भने भरे हेर्नु हो। त्यसले गर्दाखेरि सबैको धर्मलाई सम्मान गर्नुपर्छ हामीले। त्यसो भयो भने मात्रै समृद्ध नेपाल सबैको भावना जोडिने हुनाले र राजा अब मरिसकेको व्यक्तिलाई फेरि हामी बिउजान चाहँदैनौँ। किन 240 वर्ष हिजो राजाले यो कायापलट विकास भएन यो देशमा? यदि विकास भएको भएदेखि राजा किन फाल्ने आवाज उठाउँथे जनताले? राणाले 4 वर्ष 104 वर्ष गरे भने राजाले 240 वर्ष र गणतन्त्रले अहिले 29-30 वर्ष भइसक्यो। यो व्यवस्था ठिक छ, तर यसलाई परिमार्जन गर्नुपर्छ। किनकि भने अहिले दलीय व्यवस्थाले चाहिँ आफ्ना दलका व्यक्तिहरूलाई पाल्ने र आफू पालिने काम गरेको हुनाले दल चाहिँ फेलर भइसकेको कारणले अब यो व्यवस्थालाई संविधानमा संशोधन गरेर प्रत्यक्ष कार्यकारी प्रणालीको हामीले प्रधानमन्त्री वा राष्ट्रपतिलाई कार्यकारी दिएर संसद हामीले चुन्ने व्यवस्था गर्नुपर्छ र मन्त्रीमण्डल गठन चाहिँ त्यो संसदले गर्दाखेरि विज्ञ मान्छेहरू बोलाएर कुलमान घिसिङ जस्ता, महावीर पुन जस्ता, अहिलेका हर्क साम्पाङ बालेन जस्ता व्यक्तिहरूलाई मन्त्रीमण्डलमा राखेर यो देशमा शासन सत्ता गणतन्त्र सञ्चालन गर्नुपर्छ। तपाईँ खबरदार, तपाईँ हिन्दू र राजाको कुरा गर्दै हुनुहुन्छ भने अहिन्दू पनि छन् यो देशमा। तपाईँ हिन्दू हुनुहुन्छ भने हामी पनि हिन्दू नै, त पनि हिन्दू नै बन्नुपर्छ भन्ने यो तपाईँको विचारलाई हामी कहिले पनि स्वीकार्दैनौँ र तपाईँको राजालाई, नस्लवादी राज्य सत्तालाई हामी कहिले पनि स्वीकार्दैनौँ। के यो देशमा राजा शाह मात्रै थिए? इतिहासमा किराँतहरू यहाँ पहिलो राजा थिए हो भन्ने त इतिहासले भनिरहेको छ नि त। एलम्बरको कुरालाई चाहिँ तपाईँहरू त्यसलाई कुरै गर्न नमान्ने, सुन्न नमाग्ने, किनभने तपाईँहरूलाई एलम्बरको कुरा गर्यो भने तपाईँको सन्तानको शासन अन्त्य हुन्छ भन्ने पनि तपाईँहरूलाई छ। त्यसले गर्दाखेरि अब हामी गणतन्त्र चाहन्छौँ, यहाँ गणतन्त्र ठिक छ, तर यो दललाई चाहिँ खारिज गरेर अब यसलाई नै परिमार्जन गरेर संशोधन गरेर कार्यकारी प्रणालीमा गएर हामी यो देश गणतन्त्र मुलुक बनाएर हामी देख्न माग्छौँ र समृद्ध बनाउन माग्छौँ। र आजको मैले राजनीतिक कुरा पनि अलिकति गरेँ, यो बोल्नै पर्ने हुनाले आज यहाँहरूको मिडियामा म आज बोल्न पाएको हुनाले तपाईँहरू मिडियाहरूले आज संसारमा जहाँ जहाँ धरानमा के हुँदैछ र कसो हुँदैछ भनेर समाचार कैद गरेर सम्प्रेषण गरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै मेरो तर्फ र धराने जनताको तर्फबाट धन्यवाद पनि भन्न चाहन्छौँ। तपाईँहरू नै आज नभएको भए संसारमा धरान के हुँदैछ र के गर्दैछ भन्ने थाहा हुँदैन थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म चन्द्र चामलिङ राई बिदा हुन चाहन्छु। धन्यवाद।
बुझिसक्नु भएको छ। अनि अगाडि भनिसक्नुभयो मणिराज राईले धेरै राम्रो कुरा बोल्नुभयो। र एउटा कुरा चाहिँ जति हतार पनि भन्नै पर्ने हुन्छ, कोका खानेपानी आयोजना दोस्रो, मेयर हर्क साम्पाङको दोस्रो आयोजना, यसका लागि पनि पाइपको अझै पनि आवश्यकता परेकोले गर्दा कोका खानेपानी 2 साङ्गीतिक साँझ चैत्र 29 गते हामीले मिति फिक्स गरेका छौँ। त्यसको लागि आजैबाट चाहिँ त्यो कार्यक्रमको मार्फतबाट पनि सहयोगहरू प्राप्त भइरहेको छ। त्यसमध्येमा अघि मणिराज राईले भनिसक्नु भएको छ, उहाँको र उहाँको परिवारबाट आएको सहयोग हामी त्यो कार्यक्रममा पनि हामी अनाउन्स गर्नेछौँ। उहाँहरूको नाम कलाकारको सम्मानको लागि पनि हुनेछ। र अहिले चाहिँ यहाँ हाम्रो धरानमा हुनुहुन्छ दिदी, आदरणीय व्यक्तित्व समाजसेवी हुनुहुन्छ सरिता लिम्बू राई। उहाँलाई अलिक यता नजिक, ए उर्मिला, अघिदेखि सरिता भन्छु सरी, उर्मिला लिम्बू राई हुनुहुन्छ उहाँ।
दिदीलाई सेवारो। र उहाँले पनि खानेपानी पाइपको लागि सहयोग गर्नुभएको छ। उहाँको एड्रेस छ धरान 10 नारायण चोक, हाल युकेमा बसोबास रहेको छ। र उहाँले चाहिँ स्मृतिमा ससुरा पहल सिंह लिम्बू, उहाँ चाहिँ लिम्बू भाषाविद पनि हुनुहुँदो रहेछ पहल सिंह लिम्बू, र सासू विजयलक्ष्मी लिम्बू हुनुहुन्छ। बुवा उहाँको दिदीको आफ्नै बुवा हुनुहुन्छ श्री बखत राई, आमा हुनुहुन्छ धनमाया राई, र उहाँहरू चारजनाको स्मृतिमा चाहिँ उहाँले कोका खानेपानी दोस्रो आयोजनाको लागि सहयोग 10वटा पाइप बराबरको 66,350 सहयोग गर्नुभएको छ दिदीले। हजुरले पैसा पनि हातमा लिनुहोला। हामी छिटो छिटो कार्यक्रममा सकिरहेका छौँ। मेयर हर्क साम्पाङ अलिक अगाडिसम्म हामीसँगै हुनुहुन्थ्यो र आज चाहिँ पारिवारिक अलिकति त्यो ग्यादरिङले गर्दा जानुभयो, त्यसैले उहाँले अगाडि नै धन्यवाद दिइसक्नु भएको छ, सबैले सुनिसक्नु भएको छ। बाँकी रहेकालाई धन्यवाद उहाँले भोलि उहाँको उपस्थितिमा दिनुहुनेछ। र यो 10वटा पाइप पनि आदरणीय उर्मिला दिदीले त्यही कोका खानेपानी दोस्रो आयोजनाको 29 गते सम्पन्न हुने साङ्गीतिक कार्यक्रम को मार्फतबाट चाहिँ मैले सहयोग गर्न चाहन्छु भन्नुभएको छ। यो नामहरू चाहिँ हामी त्यो दिन पनि कार्यक्रममा अनाउन्स गर्नेछौँ। दिनेश दाईसँग मेरो विशेष सल्लाह हुन्छ भरे। र यो सहयोग 66,350 चाहिँ दिदी उर्मिला लिम्बू राईले चाहिँ दिनेश बान्तावा दाईलाई
यो नाना धन्यवाद तपाईँलाई। दाजु यो
छ। ल हजुरले केही अब भनिदिनु यता आयो।
होइन, ठिकै छ। म
अब उर्मिला दिदीले केही भन्नुहुन्छ उहाँले जति हतार भए पनि।
सबैजनालाई नमस्कार है। म अब के अरे सबैजनाले यो कोकाको पानी अब सकिनु पनि लाग्यो होइन, धेर छैन नि, अब 2-3 हप्तामा त सिद्धिन्छ पनि होला। पैसाको अभाव भइरहेछ होइन, त्यसले गर्दा सबैजना दाजुभाइ दिदीबहिनी धरानमा बस्ने जति पनि छन्, यो पानी पिउने मान्छेले त 100% दिनैपर्छ, एउटा दुईवटा पाइप चाहिँ दिनैपर्छ, यही भन्न चाहन्छु म होइन। सबैजनाले सहयोग गर्नु, यो हाम्रै लागि हो, हाम्रो मेयरको लागि भन्दा पनि हामी धरानेको लागि हो। त्यसले गर्दा हामीले अति जरुरी छ, सबैजनाले नै दिउँ भन्न, यही भन्न चाहन्छु। धन्यवाद।
हस्त धन्यवाद। यहाँहरूलाई म धेरै अब चाहिँ बोल्न चाहिनँ, सबै अतालिसक्नु भएको छ, आफ्नो आफ्नो बिजी काम छ र आजको यो कार्यक्रम यहीँ समापन भएको यहाँहरूप्रति जानकारी दिँदै हस्त धन्यवाद।